संसदमा मर्यादा विपरीत व्यवहार गर्ने सांसदहरूमाथि छानबिन गर्न जाँचबुझ समिति गठन। के निलम्बन हुन सक्छन् संसदमा अभद्र व्यवहार गर्ने सांसद? हेर्नुहोस् आजको समाचारमा। कार्यसूचीमै प्रवेश नगरी स्थगित भयो प्रतिनिधि सभाको सोमबारको बैठक। राजसभा सभापति दिल्ली पुगे, विमानस्थलमा भाजपा नेताहरूको स्वागत। पूर्व सभामुख कृष्णबहादुर महरालाई 1 लाख धरोटीमा छाड्न अदालतले दियो आदेश। नेपालले भारतको जग्गा मिचेको प्रधानमन्त्रीको अभिव्यक्ति अभिलेखबाट हटाउन माग कति सम्भव छ? हेर्नुहोस् आजको समाचारमा। प्रधानमन्त्रीले नेपालले भारतको सीमा मिचेको रहेछ भनी दिएको अभिव्यक्ति घोर आपत्तिजनक भएको कंग्रेस सभापति गगन कुमार थापाको टिप्पणी। कंग्रेस सभापति थापा भन्छन्, संसदमा शक्तिको चरम दुरुपयोग भयो, अदालतको हस्तक्षेपको माग। पीपीपी मोडेलमा वेस्ट सेर्ती 400 केबी प्रसारण आयोजना अगाडि बढ्ने। दैलेखमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु, 5 जना घाइते। पुनः श्रम स्वीकृति अब स्वचालित प्रणालीबाटै हुने। सुस्ता बचाउ अभियान भन्छ, नेपालकै भूमिमा गरिएको तटबन्ध निर्माणमा एसएसबीको अवरोध। सुदूरपश्चिम सरकारको नीति कार्यक्रममा सडक पूर्वाधार र गरिबी न्यूनीकरणमा जोड, सुरक्षित पर्यटकीय गन्तव्य विस्तार। फेरि सच्याइयो आर्थिक विधेयक, 20 लाख मुनिका विद्युतीय गाडीमा घटाइयो सडक दस्तुर। मानवाधिकार आयोगको प्रतिवेदनबाट नाम हटाउन माग गर्दै सांसद दीपक बोहराले दायर गरे रिट। करुणा कटुवाल भइन् नेपाल विद्यार्थी संघको अध्यक्ष। संसदको सिँढीबाट लडिन् राजसभा सांसद बसुमाया, एम्बुलेन्समा राखेर ट्रमा सेन्टर पुर्याइयो। आफ्नै दाईको हत्यामा जन्मकैद सुनाइएका भाइ पक्राउ पर्नेमा सिन्धुलीको मरिण गाउँपालिका 3 घर भएका 45 वर्षीय मानबहादुर बमजन। ठमेलबाट 15 बङ्गलादेशी नागरिक पक्राउ। प्रधानमन्त्रीको बचाउ गर्दै सांसद खगेन्द्र सुनार भन्छन्, छिमेकमा भारत नभए नेपाली जनता भोकै मर्थे। सुर्खेतको बालाजी वस्त्रालयमा प्रहरीको छापा, नगद र सुनसहित एकजना पक्राउ। काठमाडौँ महानगरपालिकामा 10% छात्रवृत्ति, 14,000 उत्तीर्ण, कसरी पाउँछन् छात्रवृत्ति? हेर्नुहोस् आजको समाचारमा। राष्ट्रिय सभामा संसदको एकै स्वर, प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति आपत्तिजनक छ। सरकारले स्वच्छ ऊर्जा प्रवर्धन गर्ने सरकारी नीतिकै उपहास गरेको सांसद राणा मगरको भनाई। र्याप र जोकतन्त्र होइन लोकतन्त्र भन्दै माइती घरमा तरुण दलको प्रदर्शन। डिजिटल रूपान्तरणका लागि 80 जनाको प्राविधिक टोली गठन गरिँदै। नीतिगत सुधार र कर कटौती मार्फत अर्थतन्त्र चलायमान बनाउने अर्थमन्त्रीको उद्घोष। किसानको पैसा समयमै दिनु भएन भने अर्को कदम चाल्न बाध्य हुन्छौँ भन्दै दुग्ध व्यवसायलाई मन्त्री चौधरीको चेतावनी। दुग्ध क्षेत्रको विकासका लागि सरकार, किसान र निजी क्षेत्रबीच सहकार्य आवश्यक रहेको कृषि मन्त्री चौधरीको भनाई। बजेटले लिएका नीति कार्यान्वयन गर्ने गरी मौद्रिक नीति आउने प्रवक्ता पौडेलको तर्क। नयाँ कमला पुल निर्माणका लागि बजेट विनियोजन नगरिएको भन्दै सङ्घर्ष समिति आन्दोलित। सामुदायिक वनमाथि अंकुश लगाउने प्रयास भए आन्दोलन गर्ने अध्यक्ष भण्डारीको भनाई। पूर्वाधार आयोजनाका कानुनी अवरोध हटाउन सनसेट ल तयार, सरकारलाई यसै साता मस्यौदा बुझाइने। जीडीपीको अनुपातमा 10 वर्ष यताकै सानो र सन्तुलित बजेट ल्याइएको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको तर्क। बजेटले निजी क्षेत्रको मनोबल बढाउने परिसंघको ठहर, प्रभावकारी कार्यान्वयनमा जोड। बिजुली र राइड सेयरिङमा लगाइएको 5% भ्याटबारे पुनरावलोकन गर्न नेपाल चेम्बर अफ कमर्सको माग। सानीघाट हाइड्रोको आइपिओ खुलो, कस्तो छ कम्पनी? हेर्नुहोस् आजको समाचारमा। बजेटप्रति सेयर लगानीकर्ता निराश, 3 समूहगत सूचकमा उच्च प्रभाव। एलपीएलमा सन्दीप र दिपेन्द्र जाफना किङ्समा, भुर्तेल कोलम्बोमा अनुबन्ध। क्यानाडा क्रिकेट बोर्ड आइसिसीको निलम्बनमा। लाली बजारको कमाई 8 करोड नाग्यो, 2,77,000ले फिल्म हेरे। एआई प्रविधिमा आइरन कार्टन आवश्यक नभएको पिपल्स डेलीको भनाई। रुसी राष्ट्रपति पुटिन र अर्मेनियाली प्रधानमन्त्री पान्सियान बीच छलफल। अमेरिका र इरानबीच पुनः सैन्य आक्रमण, इन्धनको मूल्य बढ्यो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा के सुत्नु अघि दुध पिउनु साँच्चीकै फाइदाजनक छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल जेठ महिनाको 19 गते मंगलबार, इस्वी सम्वत जुन 2 2026। आज जेठ कृष्ण पक्ष द्वितीय तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। संसदमा अमर्यादित व्यवहार गर्ने सांसदमाथि छानबिन गर्न जाँचबुझ समिति गठन सम्बन्धी प्रसङ्गबाट।
प्रतिनिधि सभाको आइतबारको बैठकमा अमर्यादित व्यवहार गर्ने सांसदहरूमाथि छानबिन गर्न जाँचबुझ समिति गठन गरिएको छ। सभाको सोमबारको बैठकमा सभामुख डोल प्रसाद अर्यालले संसदमा अमर्यादित व्यवहार देखाउने र संसद बैठक कक्षमा भौतिक क्षति गर्ने सांसदहरूमाथि छानबिन गर्न प्रतिनिधि सभाका सचिव प्रकाश अधिकारीको संयोजकत्वमा जाँचबुझ आयोग गठन गरिएको जानकारी दिनुभएको छ।
प्रमुख र प्रतिनिधि र प्रविधि व्यवस्थापन महाशाखा प्रमुख सदस्य रहेको समिति गठन गरेको बेहोरा जानकारी गराउँछु। साथै प्रतिवेदन प्राप्त भएपछि प्रतिनिधि सभा नियमावली 2083 को नियम 33 को उपनियम 4 बमोजिम आवश्यक कारबाही अगाडि बढाउन सकिने बेहोरा जानकारी गराउँछु।
उहाँका अनुसार जाँचबुझ समितिमा सभाको व्यवस्थापन शाखा प्रमुख र प्रविधि शाखा प्रमुख समेत सदस्य रहनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा विपक्षी दलका सांसदहरूले बेल घेराउ गरेका थिए। त्यस क्रममा नाराबाजी समेत भएको थियो। त्यस क्रममा भएको धकेला धकेलमा केही मर्यादा पालकका ब्याज हराएको, केही मर्यादा पालकलाई सामान्य चोटपटक समेत लागेको बताइएको छ। उहाँले उक्त समितिले 7 दिनभित्र प्रतिवेदन बुझाउने जानकारी दिँदै प्रतिवेदनको आधारमा थप प्रक्रिया अगाडि बढ्ने बताउनु भएको छ। समितिबारे जानकारी गराउँदै सभामुख अर्यालले प्रतिवेदन प्राप्त भएपछि प्रतिनिधि सभा नियमावली 2083 को नियम 33 को उपनियम 4 बमोजिम आवश्यक कारवाही अगाडि बढाउन सकिने बताउनु भएको छ। सभामुखले उल्लेख गरेको उक्त नियम अनुसार संसदमा कुर्सी उचाल्ने, अभद्र व्यवहार गर्ने, बेल घेराउका क्रममा मर्यादा पालकसँग घम्साघम्सी गर्ने लगायतका सांसदहरू निलम्बित हुन सक्छन्। नियम 33 मा सुव्यवस्था कायम राख्ने सभामुखको विशेष अधिकार छ, जसको उपनियम 4 मा भनिएको छ। यस नियमावलीमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै सदस्यले बैठकमा आपत्तिजनक वा ध्वंसात्मक व्यवहार गरेको वा बैठक कक्षमा भौतिक हानि नोक्सानी पुर्याएको कुरा सभामुखलाई बैठक सम्पन्न भएपछि थाहा भए पनि सभामुखले त्यस्तो सदस्यलाई बढीमा 15 दिनसम्मका लागि निलम्बन गरी क्षति भएको भौतिक सामग्रीको क्षतिपूर्ति निजबाट भराउने आदेश दिन सक्ने व्यवस्था गरिएको छ। अर्थात् आइतबार प्रतिनिधि सभामा अमर्यादित व्यवहार प्रदर्शन गर्ने सांसद पहिचान गरेर छानबिन समितिले प्रतिवेदन दिएको खण्डमा त्यस्ता सांसदलाई सभामुखले 15 दिनसम्म निलम्बन गर्न सक्नुहुन्छ। तर सभामुखले यसरी कारबाहीको आदेश दिनुभन्दा अगाडि सम्बन्धित सदस्यलाई आफ्नो सफाई पेश गर्ने उचित मौका दिनुपर्ने हुन्छ। त्यस्तो सदस्यले चित्तबुद्धो सफाई पेश गरेमा वा आफ्नो भूल स्वीकार गरी माफी मागेमा सभामुखले माफी दिई कारबाही फिर्ता लिन पनि सक्ने व्यवस्था सो नियममा उल्लेख छ। अमर्यादित व्यवहार प्रदर्शन गर्ने सांसदहरूमाथि छानबिन गर्न समिति गठन गर्नु अगाडि सभामुख अर्यालले संसद सचिवालयका कर्मचारीहरूसँग परामर्श गर्नुभएको थियो। विपक्षी दलका सांसदहरूले आइतबारका बैठकमा बेल घेराउ गरेका थिए। त्यस क्रममा नाराबाजी भएको थियो। नाराबाजीका बीच घम्साघम्सी समेत परेको थियो। प्रतिनिधि सभाको सोमबारको दोस्रो बैठक कार्यसूचीमै प्रवेश नगरी आजसम्मका लागि स्थगित गरिएको छ। सोमबार बसेको दोस्रो बैठकमा पनि नेपाल भारत सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै विपक्षी दलका सांसदहरूले विरोध जारी राखेपछि बैठक आज दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको हो। दोस्रो बैठक सुरु हुने बित्तिकै विपक्षी दलका सांसदहरू उठेर विरोध जनाएका थिए। सभामुख टोल प्रसाद अर्यालले कानून निर्माण गर्ने महत्त्वपूर्ण थलोमा रहेकाले सदन सञ्चालनका लागि सहयोग गर्न पटक पटक आग्रह गर्नुभयो। उहाँले सोमबारका लागि तय भएको सबै कार्यसूची हटाएको घोषणा समेत गर्नुभयो। त्यस लगत्तै संसद बैठकमा अमर्यादित व्यवहार प्रदर्शन गर्ने सांसदहरूमाथि छानबिन समिति गठन भएको पनि उहाँले जानकारी दिनुभएको थियो। 5 दिने भ्रमणका लागि राजसभा सभापति रवि लामिछाने भारत पुग्नु भएको छ। उहाँलाई दिल्ली विमानस्थलमा भारतीय जनता पार्टी भाजपाका महासचिव अरुण सिंह र विदेश विभाग प्रमुख विजय चौथवाईले स्वागत गरेका छन्। उहाँ भाजपाकै निमन्त्रणमा भारत पुग्नु भएको हो। सभापति लामिछानेसँगै राजसभाका सहमहामन्त्री तथा प्रतिनिधि सभा सदस्य विपिन कुमार आचार्य, सचिवालय सदस्य तथा प्रतिनिधि सभा सदस्य दीपक बोहरा, पत्नी निकिता पौडेल र प्रदीप आचार्य रहेका छन्। राजसभा प्रवक्ता मनिष झाका अनुसार लामिछानेले जेठ 18 गतेदेखि 22 गतेसम्म भारत भ्रमणमा रहने बताउनु भएको छ। त्यस क्रममा नयाँ दिल्लीमा उच्च स्तरीय राजनैतिक तथा कूटनीतिक भेटवार्ता गर्ने कार्यक्रम छ। उहाँले भाजपा नेतृत्व, भारतमा रहेका नेपाली समुदाय र पार्टीका शुभेच्छुकहरूसँग भेटघाट गर्ने कार्यक्रम छ। त्यसपछि उहाँले अयोध्याको भ्रमण पनि गर्ने पार्टी प्रवक्ता झाले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। भेटघाट, छलफल तथा भ्रमणका लागि नयाँ दिल्ली स्थित नेपाली दूतावासले समन्वय गरिरहेको राजसभाले जानकारी दिएको छ। विशेष अदालतले भ्रष्टाचारको मुद्दा खेपिरहनुभएका पूर्व सभामुख कृष्णबहादुर महरालाई 1 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको छ। विशेष अदालतका अध्यक्ष सूर्यदर्शन देव भट्ट र सदस्य बिन्दु कोइरालाको इजलासले पूर्व सभामुख महरालाई विद्युतीय चुरोट भेपभित्र राखेर सुन तस्करीमा सघाएको आरोपसहितको मुद्दामा महरासँग 1 लाख रुपियाँ धरौटी माग गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट सुन तस्करीमा सघाएर भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 26 चैत्र 2082 पूर्व सभामुख कृष्णबहादुर महरा, उहाँका छोरा राहुल सहित 29 जना माथि भ्रष्टाचारको मुद्दा चलाएको थियो। 10 पुस 2079 फ्लाइ दुबईबाट चिनिया नागरिक ली ह्याङ सोङले दुईवटा सुटकेस ल्याएका थिए। त्यसभित्र 73वटा बट्टामा 730वटा इलेक्ट्रोनिक सिगरेट भेप थियो। त्यसमा सुन लुकाई छिपाई ल्याइएको र त्यसको तस्करीमा भन्सारका कर्मचारीहरूले मिलेमत गरेको अख्तियारको आरोप लागेको छ। शंकास्पद देखिएको मालवस्तुको भौतिक रूपमा पनि चेक गर्नु परेमा तस्करहरूसँगको मिलेमतमा चेक जाँच नगरेको अख्तियारले आरोप लगाएको हो।
नेपालले पनि भारतको जग्गा मिचेको भन्ने प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति सार्वभौम सत्ता प्रतिकूल रहेको भन्दै विपक्षी दलहरूले त्यसलाई सदनको अभिलेखबाट हटाउनु पर्ने र प्रधानमन्त्रीले थप स्पष्टीकरण दिनुपर्ने माग गरेका छन्। प्रधानमन्त्रीले आइतबार गरेको टिप्पणी विवादित बनेको छ भने विपक्षी दलहरूले उहाँको अभिव्यक्ति अत्यन्तै गैर जिम्मेवारपूर्ण रहेको भन्दै यसलाई तत्काल सच्याउनु पर्ने माग उठाइरहेका छन्। सोमबार अपराह्न संयुक्त बैठक गरेका विपक्षी दलहरूले संसदको बैठकमा अवरोध पनि गरे। आइतबार साँझ परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीको भनाई मूलत 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर अकुपेसन अर्थात् सीमा वारपार जग्गा भोगाधिकारसँग सम्बन्धित रहेको स्पष्ट पारेको थियो। उक्त अभिव्यक्ति विरुद्ध विपक्षी नेकपा एमाले सडक प्रदर्शन पनि गरेको छ। विपक्षी दलहरूको मागबारे सत्तारूढ रासपा वा प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट त्यस्तो कुनै प्रतिक्रिया आइसकेको छैन। प्रतिनिधि सभाको बैठक अघि नै विपक्षी दलका नेताहरूले बैठक बसेर प्रधानमन्त्रीको धारणाको विपक्षमा संयुक्त रूपमा आवाज उठाउने निष्कर्ष निकालेका थिए। प्रतिनिधि सभाको बैठक सुरु भए लगतै सांसदहरूले उभिएर विरोध समेत जनाए। त्यसपछि सभामुख टिपी अर्यालले आकस्मिक समयमा विपक्षी दलका नेताहरूलाई बोल्न समय दिनुभयो। नेपाली कंग्रेसका सांसद निष्कल राईले प्रधानमन्त्रीले संसदको रोस्टममा उभिएर राखेको धारणाले नेपालीहरूको शिर निहुरिएको टिप्पणी गर्नुभयो। नेकपा एमालेका सांसद एनबहादुर महरले प्रधानमन्त्रीले हचुवाको भरमा नेपालले अरूको भूमि मिचेको धारणा राखेको बताउनुभयो। त्यसलाई सदनको अभिलेखबाट हटाउनु पर्ने र प्रधानमन्त्रीले माफी माग्नुपर्ने उहाँले बताउनु भएको छ। प्रधानमन्त्रीले माफी नमागेसम्म आफूहरूले सदनको काम कारवाही अगाडि बढाउन नदिने उहाँले उल्लेख समेत गर्नुभयो। प्रधानमन्त्रीको अभिव्यक्ति संसदको अभिलेखबाट हटाउने सम्बन्धमा संविधानविद राधेश्याम अधिकारी भन्नुहुन्छ, संसदका नियम र प्रचलनहरूको पालना गरिनुपर्नेमा जोड दिँदै प्रधानमन्त्री शाहले आइतबार संसदमा आएर दिएको अभिव्यक्तिले नेपाल जस्तो सानो मुलुकलाई गाह्रो पर्ने ठान्नुहुन्छ। त्यो विषयवस्तु नै भन्न मिल्दैन भनेर म भन्दिनँ, तर आजसम्म कहिले पनि भारतले नेपालको जग्गा मिचेको छ भनेको छैन। उहाँले किन त्यसो भन्नुभयो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। भन्ने नभन्ने कुरा गर्दा संसदमा जे पनि भन्न पाइने भयो। कुरो संसदीय होइन, खालि उहाँको प्रधानमन्त्रीको हैसियतमा त्यसको असर कहाँ कहाँ पर्छ भन्ने कुरा भयो। उहाँले आइतबारको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री आउने र संसदमा प्रश्न उत्तरमा भाग लिने कुरा सांसदहरूलाई पहिला नै जानकारी नगराइनु नियमको उल्लङ्घन भएको पनि बताउनुभयो। आइतबार अबेर प्रतिनिधि सभाको नयाँ नियमावली अनुमोदित हुनु अघि कार्यान्वयनमा रहेको प्रतिनिधि सभा नियमावलीको प्रधानमन्त्री वा निजको कार्यकक्षसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नका लागि सभामुखले प्रत्येक महिनाको पहिलो साता कुनै दिनको बैठक पहिलो घण्टा छुट्याउने उल्लेख छ। एक दिनको बैठकमा बढीमा 15 जनाले प्रश्न सोध्न सक्ने व्यवस्था गरिएको छ। इच्छुक सदस्यले 3 दिन अघि नै प्रश्नबारे लिखित जानकारी सभामुखलाई गराउनु पर्ने भन्दै दिएको उत्तरको सन्दर्भमा कुनै छलफल नगरिने उल्लेख छ। संविधानविद अधिकारी सभामुख, सत्तापक्ष र प्रतिपक्ष अनि प्रधानमन्त्री स्वयंले नियमको व्यवस्था पालन गर्नुपर्ने र अवस्थालाई सुधार गर्नुपर्ने बताउनुहुन्छ। प्रतिनिधि सभा नियमावलीले संसदमा बोल्ने क्रममा सांसदहरूले पालना गर्नुपर्ने नियमबारे उल्लेख गरेको छ। सभामुखले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्तावको छलफलमा बाहेक सभामुखको आचरणको आलोचना गर्न नहुने संविधानले बहसमा बन्देज गरेका विषयमा छलफल नहुने उल्लेख छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले नेपालले पनि भारतको धेरै ठाउँ मिचेको छ भनी दिएको प्रधानमन्त्रीको अभिव्यक्तिप्रति घोर आपत्ति जनाउनु भएको छ। सोमबार बुटवलमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले प्रधानमन्त्री शाहको उक्त अभिव्यक्ति धेरै नबुझी बोलेको भए चिन्ताजनक र बुझेर बोल्नु भएको भए खतरनाक रहेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। प्रधानमन्त्री शाहको सीमा सम्बन्धी अभिव्यक्ति निन्दनीय, घोर आपत्तिजनक रहेको निष्कर्ष निकाल्दै सभापति थापाले त्यसलाई आफ्नो पार्टीले सम्पूर्ण रूपमा विरोध गर्ने बताउनु भएको छ। उहाँले प्रधानमन्त्री शाहको अभिव्यक्तिले भारतसँग नेपालको सीमा सम्बन्धी अडानलाई कमजोर बनाएको, कूटनैतिक माध्यमबाट ती समस्या हल गर्न सकिने सम्भावनालाई क्षीण बनाएको जिकिर समेत गर्नुभयो। उहाँले प्रधानमन्त्री शाहको उक्त अभिव्यक्ति नेपाल भारतको खुल्ला सीमाबारे सामान्य राजनैतिक सोचबुझ पनि नराख्ने हुनुहुँदो रहेछ भन्ने पुष्टि भएको पनि जिकिर गर्नुभएको छ। साथै थापाले संसदमा नियमावलीको ठाडो उल्लङ्घन भइरहेको पनि बताउनुभयो। उहाँले नियमावली पारितको विषयलाई संसदीय इतिहासकै लज्जास्पद विषय भएको पनि बताउनु भएको छ। संसद सञ्चालनका लागि बनाइएका कानून र कार्यविधिलाई व्यवस्था गर्दै शक्तिको चरम दुरुपयोग गरिएको उहाँको आरोप छ। सभापति थापाले संसद सञ्चालन गर्न बनाइएको नियमावली एउटा वैधानिक कानून भएको स्मरण गराउँदै संविधान र प्रचलित कानूनभन्दा माथि कोही पनि हुन नसक्ने उल्लेख गर्नुभयो। उहाँले कुनै अमुक व्यक्तिका लागि विशेष अधिकारको व्याख्या गर्ने र संसदको शक्तिको दुरुपयोग गर्ने कार्य स्वीकार्य नहुने स्पष्ट पार्नु भएको छ। उहाँले त्यस्तो प्रवृत्तिको जनस्तरबाट समेत सक्रिय प्रतिरोध र विरोध भइरहेको बताउँदै संसदमा नियमावली जबरजस्ती पारित गरिएकोमा आपत्ति जनाउनुभयो। यस विषयमा अब सम्मानित अदालतले बोल्नुपर्ने सभापति थापाको धारणा छ। कार्यपालिका, न्यायपालिका वा व्यवस्थापिका जसले आफ्नो क्षेत्राधिकार मिचे पनि त्यस्तो अवस्थामा न्यायपालिकाले हस्तक्षेप गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। दैलेखमा भएको जीप दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी गम्भीर घाइते भएका 3 जनालाई चिकित्सकले मृत घोषणा गरेका हुन्। मृत्यु हुनेमा जीप चालक कालीकोटको शुभकालिका 5 का 35 वर्षीय कलबहादुर रोकाए, सोही ठाउँका 39 वर्षीय मित्र सुनार र शुभकालिका 6 का 60 वर्षीय पुल्ती सरा विक रहेका छन्। सुर्खेतबाट कालीकोटको शुभकालिका गाउँपालिका जाँदै गरेको सुदूरपश्चिम प्रदेश 01 0016 4964 नम्बरको जीप दैलेखको भैरवी गाउँपालिका 6 कालगौडीमा दुर्घटना भएको थियो। सोमबार दिउँसो भएको दुर्घटनामा परी गम्भीर घाइते भएका उनीहरूलाई उपचारका लागि जिल्ला अस्पताल दैलेख पुर्याइएको थियो, तर अस्पतालले उनीहरूलाई मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय दैलेखका डीएसपी श्रवण कुमार विकलले जानकारी दिनुभएको छ। उहाँका अनुसार मृतक 3 जनाको शव जिल्ला अस्पताल दैलेखमा राखिएको छ। गम्भीर घाइते भएका 2 जनालाई थप उपचारका लागि कर्णाली प्रदेश अस्पताल सुर्खेत पठाइएको डीएसपी विकलले जानकारी दिनुभएको छ। पश्चिम नेपालमा निर्माण हुने ठूलो जलविद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोड्न सार्वजनिक निजी साझेदारी पीपीपी मोडेलमा वेस्ट सेती 400 केभी प्रसारण आयोजना अगाडि बढाइएको छ। आयोजना कार्यान्वयनका लागि वेस्ट सेती ट्रान्समिसन लिमिटेड नामक विशेष प्रयोजन कम्पनी एसपीभी स्थापना गरिएको छ। करिब 20 अर्ब रुपियाँ लागत अनुमान गरिएको आयोजना 30% इक्विटी र 70% ऋण लगानीमा निर्माण गरिनेछ। राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेडको सञ्चालक समितिले लगानी संरचना स्वीकृत गरेसँगै कम्पनी दर्ता प्रक्रिया पूरा भएको हो। सोमबार ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री विराजभक्त श्रेष्ठले कम्पनीका सञ्चालक साझेदारहरूलाई सम्बोधन गर्दै ऊर्जा उत्पादनमा निजी क्षेत्रले पुर्याउँदै आएको योगदान प्रसारण पूर्वाधार विकासमा समेत विस्तार भएको बताउनुभयो। उहाँले प्रसारण लाइनलाई ऊर्जा क्षेत्रको लाइफ लाइनको संज्ञा दिँदै यस्तो साझेदारीले ऊर्जा क्षेत्रमा नयाँ युगको सुरुवात गर्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। सहभागितामूलक विकास लोकतन्त्रको अभ्यास पनि हो। प्रसारण लाइनमा निजी क्षेत्रसँगको सहकार्य नेपालका लागि नयाँ अभ्यास भएकाले सरकारले यसलाई प्रोत्साहन गर्नेछ, मन्त्री श्रेष्ठले भन्नुभयो। विद्युत खरिद बिक्री सम्झौता पीपीए सम्बन्धी समीक्षा कार्यक्रम जारी रहेको जानकारी दिँदै उहाँले प्राप्त प्रतिवेदनका आधारमा आवश्यक निर्णय गरिने पनि स्पष्ट पार्नु भएको छ। वैदेशिक रोजगार विभागले पुनः श्रम स्वीकृति प्रक्रियालाई पूर्ण रूपमा स्वचालित बनाउने व्यवस्था कार्यान्वयनमा ल्याएको छ। सरकारले स्वीकृति गरेको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची अन्तर्गत वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउने उद्देश्यले यो व्यवस्था लागू गरिएको विभागले जनाएको छ। विभागले जारी गरेको सूचना अनुसार यसअघि श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकहरूले सोही देश र कम्पनीमा पुनः जानका लागि आवेदन दर्ता तोकिएका सबै शर्त पूरा गरेको अवस्थामा स्वचालित प्रणाली मार्फत पुनः श्रम स्वीकृति प्रदान गरिनेछ। स्वचालित पुनः श्रम स्वीकृति प्राप्त गर्न श्रमिकले पहिले श्रम स्वीकृति लिएको देश तथा कम्पनीकै लागि आवेदन दिएको हुनुपर्नेछ। साथै कम्पनीमा 3 महिना अवधिको राहदानी वैधता, वैध भिजा, कम्पनीसँगको करार सम्झौता, सामाजिक सुरक्षा कोष तथा वैदेशिक रोजगार कल्याणकारी कोषमा रकम जम्मा गरेको प्रमाण र वैदेशिक रोजगार सम्बन्धी जीवन बीमा गरेको हुनुपर्ने विभागले जनाएको छ। वैध भिजा र करार सम्झौता सम्बन्धी विवरण वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणालीमा सो घोषणा गर्नुपर्ने व्यवस्था गरिएको छ। सुस्ता बचाउ अभियान नवलपरासीले नेपालले दुवै पक्षको विवादित नभनेको भूमिमा पनि भारतले नेपाललाई तटबन्ध निर्माण गर्न नदिएको जनाएको छ। नेपाल पक्षका अनुसार थारू टोलको सिमलको रुखसम्म नेपाल पर्छ। भारतीय सशस्त्र सीमा बल एसएसबीले भने सिमलको रुखभन्दा करिब 100 मिटर तल रहेको भेल्लरको रुखसम्म मात्र नेपाल हो भन्दै आएको छ। तर तटबन्धको काम भइरहेको भेल्लरको रुखभन्दा पनि तल नेपालतर्फ हो। भारतले नै दावी गरेको क्षेत्रभन्दा 30 मिटर नेपालतर्फ बनेको तटबन्ध पनि एसएसबीले रोकेको छ। सुस्ता बचाउ अभियानका प्रवक्ता रविन्द्र जयसवालले अनलाइन खबरसँग भन्नुभएको छ। नेपालको दावी अनुसारको सिमलको रुखसम्म समेट्ने गरी 132 मिटर लामो तटबन्ध बनाउने गरी ठेक्का लगाइएको हो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गत चितवनको भरतपुर स्थित सिंचाई तथा जलस्रोत आयोजना कार्यालयले नारायणी नदीको बाढी नियन्त्रणका लागि पश्चिम नवलपरासीको सोस्तामा करिब 12 करोडको लागतमा तटबन्ध निर्माणको काम गर्दै आएको छ। नदीको तलतिर करिब 1 किलोमिटर लामो तटबन्ध निर्माणको काम भइरहेको छ। अहिले काम भइरहेको करिब 400 मिटर माथितिर 132 मिटर लामो तटबन्ध बनाउनका लागि ठेक्का लागिसकेको छ, तर काम सुरु हुन बाँकी रहेको छ। स्रोतका अनुसार भारतले आफ्नो भनेर दावी गरेको 132 मिटरको बाँध बनाउन ठेक्का लागेको ठाउँतिर काम नै सुरु भएको छैन। अहिले काम भइरहेको नेपालकै भूभाग हो, त्यहाँ पनि काम नगर्न भनेर एसएसबीले रोकेको बताइएको छ। सुदूरपश्चिम प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रदेशसभामा प्रस्तुत भएको छ। सोमबार बसेको प्रदेशसभाको बैठकमा प्रदेश प्रमुख नजिर मियाले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। भौतिक पूर्वाधार विकास, पर्यटन प्रवर्धन, स्वास्थ्य र शिक्षा सुधारका कार्यक्रमलाई नीतिमा समेटेको प्रदेश सरकारले प्रदेश निर्माणाधीन अवस्थामा रहेका गौरवका आयोजनाहरूलाई आगामी आर्थिक वर्षभित्र सम्पन्न गर्ने घोषणा गरेको छ। त्यसका लागि आवश्यकताका आधारमा बजेट विनियोजन गर्ने प्रतिबद्धता सरकारले जनाएको छ। अहिलेसम्म सडक सञ्जालसँग नजोडिएका दार्चुलाको साइपाल गाउँपालिका, अपे हिमाल गाउँपालिका र बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकालाई पारदर्शी तथा स्थानीय सडक सञ्जालसँग जोड्ने लक्ष्य पनि लिएको छ। प्रदेश लोकमार्ग तथा सहायक मार्गको स्तर उन्नतिलाई पनि प्राथमिकता दिएको छ। आगामी वर्षमा प्रदेशको गरिबी न्यूनीकरणका लागि केही स्थानीय तहमा विशेष कार्यक्रम सञ्चालन गर्ने घोषणा पनि गरिएको छ। अछामको ढकारी गाउँपालिका, कमल बजार नगरपालिका, दार्चुलाको शैले शिखर नगरपालिका, बाजुराको त्रिवेणी नगरपालिका, बैतडीको सिगास र शिवनाथ गाउँपालिकामा गरिबी न्यूनीकरणका कार्यक्रमहरू सञ्चालन गर्ने लक्ष्य लिएको छ। शिक्षा, स्वास्थ्य र पोषणसँग जोडेर घोषित क्षेत्रमा गरिबी न्यूनीकरण कार्यक्रम लागू गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। प्रदेश सरकारले बढ्दो युवा पलायन रोक्ने उद्देश्यले रोजगारीका अवसर सिर्जना गर्ने नीति पनि लिएको छ। त्यसका लागि उत्पादन, उद्यमशीलता र सिप विकाससँग सम्बन्धित कार्यक्रम सञ्चालन गर्ने घोषणा समेत गरिएको छ।
सरकारले 20 लाख रुपियाँ भन्दा कम मूल्यका विद्युतीय गाडीमा लाग्ने सडक दस्तुर घटाएको छ। जेठ 15 गते बजेटसँग ल्याइएको आर्थिक विधेयकलाई पटक पटक सच्याउँदै सोमबार 20 लाख रुपियाँ भन्दा कम मूल्यको गाडीमा सडक दस्तुर कम गर्ने व्यवस्था गरिएको हो। यसअघि सबै किसिमको गाडीमा सडक निर्माण दस्तुर समान 5% को व्यवस्था गरिएको थियो। सोमबार सच्याइएपछि भने 2.5% मात्रै सीमित गरिएको छ। सुरुको आर्थिक विधेयकको तुलनामा 50% सडक दस्तुर घटाएसँगै यी गाडीमा विगतकै बराबर मूल्य कायम हुने भएको छ। अब 20 लाख भन्दा कम मूल्यका विद्युतीय गाडीमा 20% अनुसार 2.5% स्वच्छ पूर्वाधार शुल्क, 2.5% सडक दस्तुर र 13% भ्याट लाग्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद दीपक बोहराले राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनबाट आफ्नो नाम हटाउन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। सोमबार उहाँले सर्वोच्च अदालतमा पुगेर आयोग विरुद्ध रिट दायर गर्नुभएको हो। उक्त रिटको पेशी आजका लागि तोकिएको सर्वोच्च अदालतका प्रवक्ता एवं सहरजिस्ट्रार अर्जुन प्रसाद कोइरालाले जानकारी दिनुभयो। उहाँका अनुसार बोहराले आफूलाई आयोगले सुनवाईको मौका समेत नदिई आफ्नो नाम जेनजी आन्दोलनको अनुसन्धान कारवाही सिफारिस प्रतिवेदनमा मोछेको भन्दै रिट दायर गर्नुभएको हो। मलाई सुनवाईको मौका समेत नदिइकन प्रतिवेदनमा नाम लेखियो। प्राकृतिक न्यायको सिद्धान्त विपरीत नाम लेखियो। भदौ 24 गते म अस्पताल थिएँ। आयोगको प्रतिवेदनबाट आफ्नो नाम हटाउन माग गर्नुभएको छ, कोइरालाले भन्नुभयो। आयोगले जेठ 13 गते जेनजी आन्दोलनको अनुसन्धानको सिफारिस खण्ड प्रकाशन गरेको हो। उक्त प्रतिवेदन प्रकाशन गर्दा रासपाका सांसदहरूको नाम समेत उल्लेख गरिएको थियो। नेपाली कंग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघ नेवी संघको अध्यक्षमा करुणा कटुवाल नियुक्त हुनुभएको छ। सभापति गगन थापाले धनकुटाका कटुवाललाई नेवी संघ अध्यक्ष नियुक्त गर्नुभएको हो। कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको वैशाख 21 गतेको निर्णय बमोजिम सभापति थापाले विधान 2017 संशोधन सहितको धारा 42(1) को च बमोजिम म्याद समाप्त भई स्वत विघटन भएको पार्टी आबद्ध भातृ संघ नेवी संघको अध्यक्षमा कटुवाललाई नियुक्त गर्नुभएको हो। समयभित्रै महाधिवेशन सम्पन्न गर्न 11 बुँदे कार्यदेश र कार्य विवरण सहित कटुवाललाई जिम्मेवारी दिएको कंग्रेसले जनाएको छ। कटुवाल यसअघि नेवी संघ केन्द्रीय सदस्य हुनुहुन्थ्यो भने कंग्रेस महाधिवेशन प्रतिनिधि सदस्य पनि हुनुहुन्थ्यो। नेवी संघको इतिहासमा महिला अध्यक्ष भएको यो पहिलो पटक हो। नेवी संघ लामो समयदेखि तदर्थ समितिको भरमा सञ्चालित छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद बासुमाया तामाङ संसद भवनको सिँढीबाट लडेर घाइते हुनुभएको छ। उहाँलाई एम्बुलेन्समा राखेर अस्पताल पुर्याइएको छ। संसद बैठक सकिएपछि सभाहलको भर्याङ ओर्लिने क्रममा उहाँ अचानक रिङ्गटा लागेर लड्नु भएको थियो। उहाँलाई अन्य सांसदहरूले उठाएका थिए। तत्कालै सुदन गुरुङले एम्बुलेन्स बोलाउनुभयो। तामाङलाई एम्बुलेन्समा राखेर ट्रमा सेन्टर पुर्याइयो। उहाँको अवस्थामा सुधार आएको छ। तामाङ मुटुको बिरामी हुनुहुन्छ। दाईको हत्यामा जन्मकैदको फैसला सुनाएका एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुलीको मरिण गाउँपालिका 3 घर भएका 45 वर्षीय मानभद्र बमजन छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई पक्राउ गरेको हो। उनले दाजु चेतबहादुरलाई बञ्चरो प्रहार गरी 22 माघ 2077मा हत्या गरेको आरोप छ। उक्त घटनामा सिन्धुली जिल्ला अदालतले मानबहादुरलाई 17 असोज 2080मा जन्मकैदको फैसला सुनाएको थियो। कैद भुक्तानीका लागि केन्द्रीय कारागार सुन्धारामा रहेका उनी जेनजी आन्दोलनमा फरार भएका थिए। भक्तपुरबाट पक्राउ परेका उनलाई केन्द्रीय कार्यालय सुन्धारा पठाइएको छ। ठमेलबाट 15 जना बंगलादेशी नागरिक पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 15 जनालाई पक्राउ गरेको बताएको छ। भिजिट भिजामा नेपाल I visa उद्देश्य विपरीत गतिविधि गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। उनीहरूलाई ठमेलको होटल एसीको चौथो, पाँचौं र छैटौं तलाबाट पक्राउ गरिएको हो। उनीहरू उक्त रुमहरू भाडामा लिएर विदेशी मोडल तथा युवतीहरूको फेक फेसबुक अकाउन्ट बनाई कुराकानी गर्दै अवैध गतिविधि गरेको प्रहरीले बताएको छ। पक्राउ परेकाहरूलाई अध्यागमन विभाग कालिका स्थान बुझाइएको छ र थप अनुसन्धान भइरहेको पनि प्रहरीले जानकारी दिएको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू यति बेला प्रधानमन्त्री बालेन्द्र शाहको विवादित अभिव्यक्तिको बचाउ गर्ने होडमा लागेका छन्। त्यही होडमा सांसद खगेन्द्र सुनुवारले सोमबार एक सार्वजनिक कार्यक्रममा हीन अभिव्यक्ति दिनुभयो। प्रधानमन्त्री शाहले नेपालले पनि भारतको सीमा मिचेको भन्ने संसदमा दिएको अभिव्यक्तिलाई उहाँले खुलेर समर्थन जनाउनुभयो। नेपालले सीमा मिचेका केही दृश्यहरू पनि दिन खोज्नुभयो, जुन खासमा 10 गजासँग सम्बन्धित थिए। भारतले मिचेको जमिन मागेर मात्रै नहुने, नेपालले मिचेको पनि फिर्ता गर्नुपर्ने उहाँको भनाइ थियो। बोल्दै जाँदा उहाँले छिमेकमा भारत नभइदिएको भए नेपालको कर्णाली र सुदूरपश्चिमका जनता भोकै मर्नुपर्ने जस्ता तल्ला स्तरका शब्दहरू प्रयोग गर्नुभएको थियो। सुर्खेतका व्यापारी श्याम सुन्दर अग्रवालको पसलमा प्रहरीले छापा मारेको छ। वीरेन्द्रनगर नगरपालिका 6 स्थित बीच बजारमा रहेको पसलमा सोमबार बेलुका प्रहरीले छापा मारेको हो। श्याम सुन्दरले बीच बजारको वीरेन्द्र चोक नजिकै बालाजी वस्त्रालय सञ्चालन गर्दै आएका छन्। उनले लामो समयदेखि नेपाली रुपियाँलाई भारतीय रुपियाँमा साट्ने र सुनका गरगहना धरौटी राख्ने गर्दै आएका थिए। उनले पैसा साटेको र गहना धरौटी राखे बापत केही निश्चित रकम लिने गरेको प्रहरीले जनाएको छ। उनको पसलबाट प्रहरीले केही नगद र सुनसहित एक जनालाई नियन्त्रणमा समेत लिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। यसबारे थप विवरण आउन बाँकी रहेको छ।
काठमाडौँ महानगरपालिकाको छात्रवृत्ति छनौट परीक्षामा 14,057 जना विद्यार्थी उत्तीर्ण भएका छन्। महानगरपालिकाको आइतबार सञ्चालित छात्रवृत्ति छनौट परीक्षामा 14,057 जना विद्यार्थी उत्तीर्ण भएका हुन्। छात्रवृत्ति परीक्षा समितिको निर्णय अनुसार न्यूनतम 40 अङ्क प्राप्त गर्ने विद्यार्थीको प्रारम्भिक योग्यता क्रमसहितको नतिजा प्रकाशन गरिएको हो। उक्त छात्रवृत्ति महानगरपालिका अन्तर्गत सञ्चालनमा रहेको संस्थागत शिक्षण संस्थामा शैक्षिक सत्र 2083-84 मा कक्षा 11 र 12 मा अध्ययनका लागि भएको महानगरपालिकाले जानकारी दिएको छ। नतिजा अनलाइन फारम भरेको पोर्टलमा आफ्नो रोल नम्बर, जन्ममिति र पासपोर्ट राखी हेर्न सकिने व्यवस्था मिलाइएको छ। महानगरका शिक्षा अधिकारी एवं परीक्षा समितिका संयोजक नमराज ढकालले प्रारम्भिक नतिजा भएकाले नतिजामा चित्त नबुझे जेठ 20 गते कार्यालय समयभित्रै पुनर्योगका लागि निवेदन दिन सकिने जानकारी दिनुभयो। उहाँका अनुसार परीक्षामा उच्चतम अङ्क प्राप्त गर्ने एकजना विद्यार्थीले 92 अङ्क प्राप्त गरेका छन्। त्यस्तै दोस्रो उच्चतम अङ्क प्राप्त गर्ने एकजना विद्यार्थीले 91 अङ्क र तेस्रोमा 5 जना विद्यार्थीले 90 अङ्क प्राप्त गरेका छन्। प्रकाशित नतिजामा चित्त नबुझेको खण्डमा 1000 रुपियाँ राजस्व दाखिला गरेर प्रवेश पत्रको प्रतिलिपि सहित जेठ 20 गतेभित्र शिक्षा विभागमा निवेदन दिन सकिने महानगरपालिकाले जानकारी दिएको छ। छात्रवृत्तिमा अध्ययन गर्ने विद्यार्थी छनौटका लागि महानगरले गत जेठ 3 गते सूचना प्रकाशन गरेको थियो। छात्रवृत्तिका लागि 83वटा केन्द्रमा परीक्षा सञ्चालन भएको थियो। परीक्षाका लागि अनलाइन प्रणालीबाट आवेदन दिई 16,549 जना छात्र, 10,333 जना छात्र र 6 जना अन्य गरी कुल 26,888 जना विद्यार्थी मध्ये 26,603 जनाको आवेदन स्वीकृत भएको थियो। स्वीकृत आवेदक मध्ये 22,020 जना विद्यार्थी परीक्षामा सहभागी भएको महानगरपालिकाले जानकारी दिएको छ। राष्ट्रिय सभाका सदस्यहरूले एकै स्वरले प्रधानमन्त्री बालेन्द्र शाहको सीमा विवादको अभिव्यक्तिमा आपत्ति प्रकट गरेका छन्। सोमबारको बैठक सुरु भए लगतै सबै दलका सांसदहरू उठे। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले आकस्मिक समयमा बोल्न समय दिने बताउनुभयो। त्यसपछि बोल्ने सबैले प्रधानमन्त्रीको अभिव्यक्तिको चर्को विरोध जनाए। आकस्मिक समय सकिए लगतै सभा अध्यक्षले सभालाई कार्यसूचीमा अगाडि बढाउन खोज्नुभयो, तर सांसदहरूले दिएनन्। फेरि पनि सभामा उपस्थित सबै सांसदहरू उठे। सांसदहरू उठिरहेपछि अध्यक्ष दाहालले 20 मिनटका लागि बैठक स्थगित गर्नुभयो। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारतको सीमा कूटनीतिक छलफलबाट समाधान गर्ने बताउनु भएको थियो। यस्तो अभिव्यक्तिका साथ उहाँले अब दुईवटै देशले अध्ययन गरेर छलफलमा बसेर एउटा साथीको रूपमा समस्या समाधान गर्ने सोच राखेको बताउनु भएको थियो। यसको विरोध गर्दै विपक्षी दलहरूले सभालाई कार्यसूचीमा प्रवेश गर्न नै दिएनन्। सभाको बैठक स्थगित हुनु अगाडि बोल्ने सांसदहरूले प्रधानमन्त्रीसँग विवादित अभिव्यक्तिबारे जवाफ दिनुपर्ने आग्रह गरेका छन्। नेपाली कंग्रेसले नेपालले भारतको जग्गा मिचेको तथ्य सार्वजनिक गर्न 24 घण्टे अल्टिमेटम नै दिएको छ। पार्टीका तर्फबाट बोल्दै सांसद रञ्जित कर्णले यस्तो अल्टिमेटम दिनुभएको हो। नेपाली कम्युनिस्ट पार्टीले प्रधानमन्त्री बालेन्द्र शाहलाई सीमा विवादबारे विवादित अभिव्यक्ति दिनुको कारण के हो भनेर सोधेको छ। पार्टीका तर्फबाट बोल्दै नेकपाकी सांसद राजेन्द्र लक्ष्मी गैरीले नेपालको इतिहासमा पहिलो पटक नेपालको सांसदबाट भारतको वकालत गरेको यो पहिलो पटक सुनिएको बताउनुभयो। नेपालको प्रधानमन्त्री बालेन्द्र शाहले कुन आधारमा उक्त धारणा व्यक्त गर्नुभएको हो स्पष्ट पार्न र यसबारे जवाफ माग गर्न चाहन्छु उहाँले भन्नुभयो। नेकपा एमाले प्रधानमन्त्री शाहको सीमा विवाद बारेको अभिव्यक्तिले स्वाभिमानी नेपालीको शिर निहुरिएको बताएको छ। पार्टीका तर्फबाट बोल्दै एमालेका सांसद रामकुमारी झाँक्रीले प्रधानमन्त्रीको अभिव्यक्तिले लज्जाबोध भएको टिप्पणी गर्नुभएको छ। हामीलाई निकै लज्जाबोध भएको छ। यस्तो प्रधानमन्त्रीले नेपालको स्वाभिमान, नेपालको राष्ट्रियता, राष्ट्रिय अखण्डतालाई रक्षा गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न उठेको छ उहाँले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद इन्दिरा राणा मगरले सरकारले 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि कर लगाउने निर्णयले सर्वसाधारण र न्यून आय भएका नागरिकलाई गम्भीर असर पर्ने बताउनु भएको छ। उहाँले सरकारको यो कदमले एकातिर स्वच्छ ऊर्जा प्रबन्धन गर्ने सरकारी नीतिकै उपहास गरेको र अर्कोतिर भुइँ मान्छेहरूलाई थप आर्थिक भार थपेको उल्लेख गर्नुभयो। सांसद राणा मगरले राज्य सञ्चालनका लागि कर सङ्कलन आवश्यक भए पनि यस्तो निर्णय गर्दा आम जनताको जीवनस्तर र आधारभूत आवश्यकतालाई ध्यान दिनुपर्नेमा जोड दिनुभयो। सरकारले एकातिर विद्युतीय सामग्री र सवारी साधनको प्रयोग बढाउने अभियान चलाउने र अर्कातिर विद्युत खपतमा कर थप्दै लैजाँदा विरोधाभासपूर्ण स्थिति सिर्जना भएको उहाँको तर्क रहेको छ। तराई क्षेत्रमा गर्मीका कारण पंखा र अन्य विद्युतीय उपकरण अनिवार्य रहेको उल्लेख गर्दै उहाँले 50 युनिटको सीमा निकै कम भएको बताउनु भएको छ। सांसद राणा मगरले आफू सत्तापक्षीय दलको सांसद भए पनि जनताको प्रतिनिधिको हैसियतले नागरिकको आवाज उठाउनु आफ्नो मुख्य दायित्व भएको पनि स्पष्ट पार्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको भातृ संस्था नेपाल तरुण दलले प्रधानमन्त्री बालेन्द्र शाहले दिएको सीमा सम्बन्धी अभिव्यक्ति विरुद्ध प्रदर्शन गरेको छ। तरुण दलले सोमबार माइती घरमा प्रदर्शन गरेको हो। प्रधानमन्त्री शाहले आइतबार प्रतिनिधि सभाको बैठकमा नेपालले भारतको भूमि मिचेको अभिव्यक्ति दिनुभएको थियो। सो अभिव्यक्ति अत्यन्त गैर जिम्मेवारपूर्ण रहेको भन्दै तरुण दलले खबरदारी गरेको हो। प्रदर्शनमा सहभागीहरूले नेपालको भुइँ प्यारो छ, हलुका टिप्पणी अक्षम्य छ, कार्यकारी प्रमुख हो कि देशकै बोझ, सस्तो गफ बन्द गर, राष्ट्रियताको रक्षा गर, देशको सीमा र स्वाभिमान हाम्रो प्राण, फरक छ नि प्रमज्यू, कूटनीति र डोजर नीतिमा पीएम बालेन राष्ट्रप्रेम स्ट्याटसमा होइन व्यवहारमा देखाऊ, र्याप र जोकतन्त्र होइन लोकतन्त्र, एल्गोरिदमले धान्दैन शासनतन्त्र, सामान्य ज्ञान पढ्नुहोस् प्रधानमन्त्रीज्यू, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ लगायत लेखिएका प्लेकार्ड सहित प्रदर्शन गरेका थिए।
कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले दुग्ध व्यवसायमा आबद्ध निजी क्षेत्रका व्यवसायहरूलाई किसानको भुक्तानी समयमै फर्च्युट गर्न निर्देशन दिनुभएको छ। सोमबार ललितपुरमा आयोजित छैटौं राष्ट्रिय दुग्ध दिवसका अवसरमा बोल्दै मन्त्री चौधरीले किसानलाई नियमित रूपमा भुक्तानी गरी सरकारको अभियानमा सहयोग पुर्याउन निजी क्षेत्रसँग आग्रह पनि गर्नुभयो। मन्त्री चौधरीले सरकारले हाल व्यवसायहरूलाई सहजीकरण र आवश्यक निर्देशन दिइरहेको उल्लेख गर्दै राज्यलाई कडा कदम चाल्न बाध्य नपार्न चेतावनी दिनुभयो। मन्त्री चौधरीले निजी क्षेत्रले जति धेरै सहजीकरण गर्छ, सरकारले पनि व्यवसायका समस्या समाधानमा उति नै सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै व्यवसायका विद्यमान समस्याहरू समाधानका लागि सरकारले विभिन्न प्रयासहरू गरिरहेको पनि उहाँले बताउनु भएको छ। साथै मन्त्री चौधरीले दुग्ध क्षेत्रको दिगो विकासका लागि तीन तहका सरकार, कृषक, निजी क्षेत्र र सरकारवाला बीच अपरिहार्य सहकार्य आवश्यक रहेको पनि बताउनुभयो। उहाँले दुग्ध व्यवसायलाई प्रभावकारी बनाउन जलवायु मैत्री पशुपालन, आहार व्यवस्थापन, पशु स्वास्थ्य तथा बजार व्यवस्थापनका क्षेत्रमा थप सुधार आवश्यक रहेको भन्दै सरकार यसका लागि लागि परेको बताउनुभयो। उहाँले दुग्ध क्षेत्रले हाल उत्पादन लागत वृद्धि, उपभोक्ता संख्या घट्ने अवस्था, भौगोलिक जटिलता, पशु रोग व्यवस्थापन, जलवायु परिवर्तन, अपर्याप्त बजारीकरण तथा किसानले समयमै भुक्तानी नपाउने जस्ता चुनौती सामना गरिरहेको बताउनु भएको छ। उहाँले दुग्ध किसानको बक्यौता भुक्तानी प्रक्रियालाई दुग्ध विकास संस्थानले प्राथमिकतामा राखेको समेत बताउनुभयो। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक एवं प्रवक्ता गुरुप्रसाद पौडेलले आगामी आर्थिक वर्षको बजेटले 7% आर्थिक वृद्धिका लागि आवश्यक पर्ने तरलता व्यवस्थापन र 6% सम्म मुद्रास्फीति राख्ने गरी राष्ट्र बैंकले नीतिहरू तर्जुमा गर्ने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघले सोमबार आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले अहिलेको असाधारण परिस्थितिलाई सम्बोधन गर्नका लागि महत्वाकांक्षी बजेट ल्याउन सरकारलाई दबाव र आवश्यकता रहेको बताउनुभयो। उहाँले बजेटमा सुशासनलाई, डिजिटाइजेसनलाई र विद्युतीकरणलाई प्राथमिकता दिएर प्रशासन क्षेत्रलाई अगाडि बढाउन खोजिएकाले आर्थिक वृद्धिको सिनर्जी आउन सक्ने बताउनु भएको छ। उहाँले केही कुरालाई राष्ट्र बैंकले विगतदेखि चालेका कदमलाई अझ प्रभावकारी तरिकाले अगाडि बढाउनलाई बजेटले राष्ट्र बैंकलाई निर्देशन समेत गरेको बताउनुभयो। उहाँका अनुसार फिनटेक मार्केट प्लेसको अवधारणालाई पनि बजेटले सम्बोधन गरेको बताउनु भएको छ। संघीय सरकारको आगामी आर्थिक वर्षको बजेटमा नयाँ कमला पुल निर्माणका लागि बजेट विनियोजन नगरिएको भन्दै नयाँ कमला पुल निर्माण सङ्घर्ष समिति आन्दोलित भएको छ। समितिले सोमबार मध्य प्रदेश सभाका सभामुख राम आशिष यादवलाई ज्ञापन पत्र बुझाउँदै पुल निर्माणका लागि बजेट सुनिश्चित गर्न माग गरेको हो। यसअघि नयाँ कमला पुल निर्माण सङ्घर्ष समिति र मध्य प्रदेश सरकारबीच आर्थिक वर्ष 2083-84 को संघीय बजेट मार्फत बजेट व्यवस्थापन गर्न पहल गर्ने सहमति भएको थियो। यो सहमतिमा संघीय सरकारले बजेट उपलब्ध नगराएमा मध्य प्रदेश सरकारले आफ्नै आन्तरिक स्रोतबाट लागत बेहोर्ने तथा विस्तृत परियोजना प्रतिवेदन DPR तयारीका लागि बोलपत्र आह्वान गर्ने उल्लेख थियो। तर संघीय सरकारको बजेटमा कमला पुल निर्माणका लागि कुनै रकम विनियोजन नभएपछि संघर्ष समितिले प्रदेश सरकारको ध्यान आकर्षण गराएको छ। संघर्ष समितिका संयोजक इन्जिनियर प्रवीण यादवका अनुसार पूर्व सहमति अनुसार संघीय बजेटमा आयोजना नपरेकाले अब प्रदेश सरकारले आफ्नै स्रोतबाट निर्माण प्रक्रिया तत्काल अगाडि बढाउनु पर्ने माग गरिएको छ। सामुदायिक वन उपभोक्ता महासंघ नेपालका अध्यक्ष ठाकुर भण्डारीले सरकारले सामुदायिक वनमाथि कुनै प्रकारको अंकुश लगाउने वा अधिकार संकुचन गर्ने प्रयास गरेमा आन्दोलनमा उत्रिने बताउनु भएको छ। सामुदायिक वन उपभोक्ता महासंघको 31औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले नीति तथा कार्यक्रममा सामुदायिक वनलाई प्राथमिकतामा राखेको भए पनि बजेटमा भने अपेक्षित रूपमा समेट्न नसकेको बताउनुभयो। उहाँले नीति तथा कार्यक्रममा उल्लेख गरिएका व्यवस्थाहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारसँग माग समेत गर्नुभएको छ। सामुदायिक वनका कार्ययोजना, व्यवस्थापन तथा अन्य नीतिगत जटिलताहरू समाधान गर्न सरकारले थप गम्भीरता देखाउनु पर्ने उहाँको भनाइ छ। उहाँले सामुदायिक वन उपभोक्ता महासंघ नेपाल विभिन्न क्षेत्रका साझा मुद्दामा सहकार्य गर्न तयार रहेको पनि बताउनुभयो। उहाँले विद्युत, खानेपानी लगायतका क्षेत्रका समस्या सम्बन्धित नेतृत्वले सशक्त रूपमा उठाउनु पर्ने उल्लेख गर्दै महासंघ आवश्यक पर्दा अग्रपंक्तिमा रहने प्रतिबद्धता पनि जनाउनु भएको छ। सरकारले पूर्वाधार विकास आयोजनाहरूलाई तीव्र गतिमा कार्यान्वयन गर्ने उद्देश्यसहित सनसेट ल तयार गरेको छ। यस सम्बन्धी अध्ययन तथा सुझाव तयार पार्ने समितिले विद्यमान कानूनहरूमा रहेको विकास निर्माणका अवरोधकारी प्रावधानहरूको समीक्षा गरी सुधारका प्रस्ताव तयार पारेको हो। समितिका संयोजक तथा राष्ट्रिय योजना आयोगका सदस्य अर्जुन जङ थापाका अनुसार वन ऐन, वातावरण संरक्षण ऐन, जग्गा प्राप्ति ऐन लगायत विभिन्न कानूनमा रहेका प्रक्रियागत तथा कानूनी जटिलताका कारण विकास आयोजना वर्षौंसम्म रोकिने अवस्थाको अन्त्य गर्न सनसेट ल मार्फत आवश्यक संशोधन प्रस्ताव गरिएको छ। न्युज एजेन्सी नेपालले आयोजना गरेको कार्यक्रममा थापाले कानूनी सुधारसँगै कार्यान्वयनका क्रममा देखिने अवरोधहरू समाधान गर्ने उद्देश्य पनि प्रस्तावमा समेटिएको बताउनुभयो। उहाँका अनुसार कतिपय अवस्थामा व्यक्ति विशेषको स्वार्थका कारण समेत आयोजना लामो समयसम्म रोकिने गरेका छन्। पृथ्वी राजमार्ग विस्तार आयोजनालाई उदाहरण दिँदै थापाले 2018 देखि नै वातावरणीय तथा सामाजिक प्रभाव मूल्याङ्कन सम्पन्न गरी निर्माण सामग्रीको स्रोत र परिणाम समेत स्पष्ट उल्लेख गरिए पनि स्थानीय तहबाट पुनः प्रारम्भिक वातावरणीय परीक्षण गर्नुपर्ने व्यवस्थाका कारण कार्यान्वयनमा ढिलाइ भएको बताउनुभयो। उहाँका अनुसार प्रस्तावित व्यवस्था अनुसार कुनै आयोजनाको स्वीकृत EIA मा निर्माण सामग्रीको स्रोत र परिणाम स्पष्ट उल्लेख भएको अवस्थामा पुनः छिट्टै IE गर्न नपर्ने व्यवस्था गरिँदैछ। वन क्षेत्र उपयोग तथा रुख कटान सम्बन्धी प्रक्रिया वर्षौंसम्म लम्बिने अवस्थालाई अन्त्य गर्न सम्बन्धित निकायले 3 महिनाभित्र निर्णय दिनुपर्ने प्रस्ताव पनि गरिएको छ। यदि तोकिएको अवधिभित्र निर्णय नभए प्रधानमन्त्रीको अध्यक्षतामा रहने निर्देशक समितिले आवश्यक निर्णय गरी प्रक्रिया अगाडि बढाउन सक्ने व्यवस्था प्रस्ताव गरिएको पनि थापाले जानकारी दिनुभयो। उहाँका अनुसार कानून सम्मत रूपमा अगाडि बढेका आयोजनाहरू अनावश्यक रूपमा रोक्ने प्रवृत्ति अन्त्य गर्नु प्रस्तावको मुख्य उद्देश्य रहेको पनि बताउनुभयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारले ल्याएको आर्थिक वर्षको बजेटले मुलुकको अर्थतन्त्रमा नीतिगत सुधारको जग बसाल्ने र युवा पुस्तामा आशा जगाउने दावी गर्नुभएको छ। सोमबार नेपाल आर्थिक पत्रकार संघ नाफिजद्वारा आयोजित पोस्ट बजेट छलफलमा बोल्दै डाक्टर वाग्लेले यस्तो दावी गर्नुभएको हो। डाक्टर वाग्लेले भर्खरै अध्ययन सकेका युवाहरूलाई स्वदेशमै आत्मसम्मानका साथ महिनाको 1 लाख रुपियाँसम्म आम्दानी गर्न सक्ने वातावरण निर्माण गर्न बजेट केन्द्रित रहेको पनि स्पष्ट पार्नुभयो। 10 लाख रुपियाँसम्मको आयकर छुटलाई क्रान्तिकारी कदमको संज्ञा दिँदै उहाँले यसबाट बजारमा मुद्रा प्रवाह बढ्ने र अर्थतन्त्र चलायमान हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। साथै उच्च आय वर्गमा लाग्दै आएको 39% करलाई 10% बिन्दुले घटाएर बचतलाई लगानीमा रूपान्तरण गर्ने नीति लिएको पनि स्पष्ट पार्नुभयो। दशौं हजार नेपाली व्यवसायीहरू पुरानो कर बक्यौताको समस्यामा रहेको उल्लेख गर्दै डाक्टर वाग्लेले 1% प्रशासनिक शुल्क तिरेर नयाँ सुरुवाती गर्न सकिने व्यवस्था बजेटले गरेको जानकारी दिनुभयो। बजेटमा नेपाल टेलिकमको केही हिस्सा सेयर सर्वसाधारणलाई सुम्पिने, राष्ट्रिय वाणिज्य बैंकलाई सुदृढ बनाउने र नेपाल वायुसेवा निगम NAC एवं नेपाल विद्युत प्राधिकरणको पुनर्संरचना गर्ने आयोजना समावेश गरिएको छ। यी कामहरू यसै वर्ष सम्पन्न गरेर देखाउने उहाँले प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेटले कुल ग्राहस्थ उत्पादन जीडीपीको अनुपातमा विगत 10 वर्षकै सानो र सन्तुलित बजेट रहेको दावी गर्नुभएको छ। सोमबार नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको पोस्ट बजेट छलफलमा बोल्दै अर्थमन्त्री वाग्लेले बजेटको आकारलाई लिएर भइरहेका भ्रमहरू चिर्नुपर्नेमा जोड दिनुभएको छ। साथै अर्थमन्त्री वाग्लेले समय र स्रोतको चरम दबावका बीच बजेट निर्माण गरिएको पनि स्पष्ट पार्नुभयो। आगामी 5 वर्षको कार्ययोजनासहित जग बसाल्ने गरी यस वर्षको बजेट ल्याइएको र अर्को वर्ष थप परिष्कृत आयोजनाहरू आउने उहाँले विश्वास व्यक्त गर्नुभयो। बजेट महत्वाकांक्षी भएको आलोचनालाई अस्वीकार गर्दै उहाँले 650 अर्ब ऋणको चर्चा भए पनि त्यसको आधाभन्दा बढी हिस्सा पुरानो ऋणको सामा ब्याज भुक्तानीमा जाने हुँदा खुद ऋणको भार न्यून रहने विश्लेषण गर्नुभयो। सरकारले आगामी वर्ष 1580 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको जानकारी दिँदै उहाँले आन्तरिक स्रोत परिचालनमा सरकार दृढ रहेको पनि बताउनुभयो। वैदेशिक ऋणको उपयोग क्षमतामा सुधार ल्याएर ऋण जीडीपी अनुपातलाई सन्तुलनमा राखिने पनि उहाँले स्पष्ट पार्नु भएको छ। नेपाल उद्योग परिसंघले आर्थिक वर्ष 2083-84 को बजेटले निजी क्षेत्रको मनोबल अभिवृद्धि गर्ने, उत्पादन र लगानीलाई प्रोत्साहन गर्ने तथा सुस्त रहेको अर्थतन्त्रलाई पुनर्गति दिने दावी गरेको छ। सोमबार नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको पोस्ट बजेट छलफलमा सहभागी हुँदै परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले यस्तो दावी गर्नुभएको हो। औद्योगिक विकास र निजी क्षेत्रको समस्या समाधानका लागि बजेटले महत्त्वपूर्ण सकारात्मक सन्देश दिएको उल्लेख गर्नुभयो। विगत केही वर्षदेखि सुस्त रहेको निजी लगानी, कमजोर आन्तरिक माग र नीतिगत अन्यलताका बीच बजेटले लिएका कतिपय नीतिहरू स्वागत योग्य रहेको उहाँको भनाइ छ। परिसंघले 273 प्रकारका औद्योगिक कच्चा पदार्थमा भन्सार दर घटाउने र तयारी वस्तु एवं कच्चा पदार्थ बीचको कर अन्तर कायम गर्ने निर्णयलाई महत्त्वपूर्ण कदमको रूपमा लिएको छ। यसबाट स्वदेशी उत्पादन प्रतिस्पर्धी हुने र औद्योगिकरणलाई गति पुग्ने अपेक्षा पनि गरिएको छ। त्यस्तै 360 भन्दा बढी वस्तुमा अन्तशुल्क खारेज गर्दा व्यवसाय गर्ने लागत घट्ने अध्यक्ष पाण्डेले स्पष्ट पार्नुभयो। नेपाल चेम्बर अफ कमर्सले आगामी आर्थिक वर्षको बजेटले निजी क्षेत्रको मनोबल उच्च रहेको र सुस्त रहेको अर्थतन्त्रलाई चलायमान बनाउने विश्वास व्यक्त गरेको छ। चेम्बरका अध्यक्ष कमलेश अग्रवालले बजेट केही महत्वाकांक्षी जस्तो देखिए पनि यसको सफल कार्यान्वयन हुन सके मुलुक आर्थिक समृद्धिको नयाँ युगमा प्रवेश गर्ने बताउनु भएको छ। सरकार गठन भएको छोटो समयमा आएको यो बजेटलाई चेम्बरले एक सकारात्मक सुरुवातका रूपमा लिएको छ। अध्यक्ष अग्रवालले चेम्बरले बुझाएका अधिकांश सुझावहरू बजेटमा सम्बोधन भएको भन्दै अर्थमन्त्रीप्रति आभार समेत व्यक्त गर्नुभयो। अध्यक्ष अग्रवालका अनुसार यसपटकको बजेटले कर सुधारका क्षेत्रमा ठूलो फड्को मारेको छ। व्यक्तिगत आयकरको सीमा बढाएर वार्षिक 10 लाख रुपियाँसम्मको आम्दानीमा न्यूनतम करको दायरा कायम गरिनुलाई चेम्बरले पारदर्शी अर्थतन्त्रको सुरुवातका रूपमा लिएको छ। त्यस्तै 360 प्रकारका वस्तुमा लाग्दै आएको अन्तशुल्क हटाइनु र 273वटा औद्योगिक कच्चा पदार्थमा भन्सार दर घटाइनुले औद्योगिकरणको प्रोत्साहन मिल्ने अग्रवालको भनाइरहेको छ। सानीघाट हाइड्रो कम्पनीले आम सर्वसाधारणका लागि सोमबारदेखि प्राथमिक सेयर खुलाएको छ। कम्पनीले अङ्कित मूल्य 100का दरले जारी पुँजीको 30% अर्थात् कुल 85,50,000 किता सेयर सर्वसाधारण समूहमा निष्कासनका लागि अनुमति पाएको हो। कम्पनीको जारी पुँजी 2 अर्ब 85 करोड रहेको छ, जसमध्ये आयोजना प्रभावित वैदेशिक रोजगारमा रहेका स्थानीय कर्मचारी, म्युचुअल फन्ड लगायतलाई छुट्याएपछि बाँकी रहेका 46,84,000 किता सेयर सर्वसाधारणका लागि सोमबारदेखि खुलेको हो। बिक्री प्रबन्धकमा लक्ष्मी सनराइज क्यापिटल रहेको छ। क्यापिटलका अनुसार न्यूनतम 10 तथा अधिकतम 20,000 कितासम्मका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। जेठ 21 गतेसम्म सर्वसाधारणले आवेदन दिन सक्नेछन्। आसपास सदस्य बैंक तथा वित्तीय संस्थाका शाखा कार्यालय वा अनलाइन प्रणाली मेरो सेयर मार्फत आवेदन दिन सकिनेछ। सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट ल्याएपछि खुलेको पहिलो दिनको सेयर बजारले नकारात्मक प्रतिक्रिया जनाएको छ। शुक्रबार अर्थमन्त्री स्वर्णिम वाग्लेले ल्याएको बजेटमा सेयर बजारका केही विषय पनि चलाइएको थियो। बजेटमा गरिएका नयाँ व्यवस्थाप्रति लगानीकर्ताले असन्तुष्ट जनाएका छन्, जसको प्रतिक्रिया स्वरूप सोमबारको नेप्से परिसूचकमा देखियो। बजेटले पुँजीगत लाभकर 2.5% बिन्दुले बढाएर अल्पकालीनका लागि 10% र दीर्घकालीनका लागि 7.5% कायम गरेको थियो। त्यस्तै पुँजीगत लाभकरलाई अन्तिम भनिए पनि विधेयकले वार्षिक 40 लाख माथिको आम्दानी गर्ने हकमा अन्तिम नभएको आशय उल्लेख गरेको छ, जसको असरले सोमबार बजार परिसूचक नेप्से 26.72 अङ्क घटेको छ। यो कमीपछि नेप्से परिसूचक 2755 अङ्कमा अडिएको छ। नेपालका स्टार सन्दीप लामिछाने सहित 3 क्रिकेटर श्रीलङ्कामा हुने लङ्का प्रिमियर लिग LPL 2026मा अनुबन्ध भएका छन्। लेग स्पिनर सन्दीपलाई 4 पटकको च्याम्पियनसिप जाफा किङ्सले अनुबन्ध गरेको हो। सोमबार भएको ड्राफ्टबाट जाफाले विदेशी खेलाडीको सूचीबाट सन्दीपलाई छनौट गरेको हो। सन्दीपलाई जाफाले $20,000 अनुबन्ध गरेको छ। त्यस्तै नेपालका अन्य दुई खेलाडी दिपेन्द्र सिंह एरी र कुशल भुर्तेल पनि LPL का लागि अनुबन्धित भएका छन्। नेपाल T20 cricket टोलीका कप्तान समेत रहेका दिपेन्द्रलाई जाफाले नै एसोसिएट कोटामा अनुबन्ध गरेको हो भने ओपनर कुशल भुर्तेललाई कोलम्बो काप्सले एसोसिएट कोटाबाट अनुबन्ध गरेको छ। भुर्तेल पहिलो पटक कुनै पनि विदेशी फ्रेन्चाइज लिगमा अनुबन्ध भएका छन्। LPL 2026 जुलाई 17 देखि अगस्त 8 गतेसम्म सञ्चालन हुनेछ। लिगमा 5 टोलीले प्रतिस्पर्धा गर्नेछन्। क्यानाडा क्रिकेट बोर्ड निलम्बनमा परेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सदस्य दायित्वको गम्भीर उल्लङ्घन गरेको भन्दै क्यानाडाको क्रिकेट बोर्डलाई तत्काल प्रभाव हुने गरी सदस्यताबाट निलम्बन गर्ने निर्णय गरेको हो। आइसिसी बोर्डले निलम्बनको निर्णय गर्दा क्यानाडाका खेलाडीहरूको हितलाई ध्यानमा राखिएको जनाएको छ। त्यसैले निलम्बन अवधिमा पनि क्यानाडाका राष्ट्रिय टोलीहरू आइसिसीका प्रतियोगिताहरूमा भने सहभागी हुन पाउनेछन्। राष्ट्रिय टोलीको कार्यक्रम सञ्चालन र विकासका लागि क्यानाडा क्रिकेटले आइसिसीको आर्थिक सहयोग भने प्राप्त गर्न सक्नेछ, तर उक्त रकम आइसिसीको प्रत्यक्ष निगरानीमा स्वीकृत राष्ट्रिय टोलीका कार्यक्रमहरूमा मात्रै प्रयोग गर्न पाइनेछ। आइसिसीले क्यानाडा क्रिकेटलाई पुनर्बहालीका लागि आवश्यक शर्तहरू पनि दिएको छ। ती शर्तहरू प्रशासनिक तथा सुशासन सम्बन्धी समस्याहरू समाधान गर्न केन्द्रित रहनेछन्। शर्तहरूको कार्यान्वयन प्रगतिलाई आइसिसीको नर्मलाइजेसन कमिटी र व्यवस्थापन टोलीले अनुगमन गर्नेछ। सबै शर्त पूरा भएमा बोर्ड सन्तुष्ट भएपछि मात्र क्यानाडा क्रिकेटको सदस्यता पुनर्बहाली गरिने आइसिसीले जनाएको छ। नेपाली चलचित्र लाली बजारको देशव्यापी कमाई 8 करोड रुपियाँ ग्रस नाघेको छ। चलचित्र विकास बोर्डको आइतबार मध्यरातसम्म बक्स अफिस कलेक्सन अनुसार यसको कमाई 8,01,09,665 रुपियाँ ग्रस छ। सोही अवधिसम्म फिल्मलाई 2,76,944 जनाले हेरेका छन्। 5,523 जनाले विविध कारणले टिकट रिफन्ड गरेको समेत बोर्डले उल्लेख गरेको छ। शनिबारसम्मको कमाई 7,90,31,467 रहेको बोर्डले जनाएको छ। सोही अवधिसम्म एम थापा निर्देशित फिल्मलाई 2,60,202 जनाले हेरेका छन्। मुद्दा मामिलाको कारण फिल्मलाई कतिपयले विरोध गरे पनि बक्स अफिसमा भने कमाईमा उत्साह देखिएको हो। वर्ड अफ माउथको यही गति कायम रहे फिल्मले आउने हप्तासम्म झनै उत्कृष्ट व्यापार गर्न सक्ने देखिन्छ। चौथो सातामा अहिले प्रदर्शन भइरहेको फिल्मले देशव्यापी 152 सो पाइरहेको छ, जुन आफैमा निकै उत्साहजनक हो। लगातार 4 दिन परेको बिदाको फाइदा समेत यो फिल्मले उठाएको छ। ती सबै दिन हलमा 90% भन्दा धेरै अकुपेन्सी देखिएको निर्माता म्याक्स दिपेश छेत्रीले बताएका छन्। वादी महिलाले सन्तानको पालन पोषण र उचित शिक्षाका लागि गर्ने सङ्घर्षको कथावस्तुमा फिल्म बनेको छ। शीर्ष भूमिकामा स्वस्तिमा खड्का, रविन्द्र सिंह बानिया लगायतका कलाकारहरूले अभिनय गरेका छन्। चिनिया कम्युनिस्ट पार्टीको मुखपत्र पिपल्स डेलीले आर्टिफिसियल इन्टेलिजेन्स एआईलाई अमेरिकासँगको सहकार्यका लागि एक नयाँ क्षितिजका रूपमा व्याख्या गरेको छ। सोमबार एक सम्पादकीय टिप्पणी प्रकाशित गर्दै पिपल्स डेलीले एआई प्रविधिलाई दुई देशबीचको द्विपक्षीय सम्बन्धमा कसरी जोड्न सकिन्छ भन्नेबारे बेजिङको स्पष्ट धारणा सार्वजनिक गरेको हो। यो टिप्पणी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको गत महिना सम्पन्न चीन भ्रमणका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङसँग भएको समझदारीको पृष्ठभूमिमा आएको हो। त्यस भ्रमणका क्रममा दुवै नेताले एआई प्रविधिबारे छलफल गर्दै यस क्षेत्रमा सरकारी स्तरको संवाद संयन्त्र स्थापना गर्ने सहमति गरेका थिए। सम्पादकीयमा विश्वले एआई प्रविधिको क्षेत्रमा कुनै पनि प्रकारको आइरन कर्टेन वा यस प्रविधिलाई प्रतिद्वन्द्वी शक्ति केन्द्रहरूमा विभाजन गर्ने प्रयास नचाहेको उल्लेख गरिएको छ। एआई क्षेत्रलाई पूर्ण प्राविधिक विच्छेदको नयाँ मोर्चा बनाउनुको सट्टा प्रतिस्पर्धी र सहकारी सँगसँगै अगाडि बढ्ने क्षेत्रका रूपमा राखिनुपर्ने तर्क चिनिया सञ्चार माध्यमहरूले गरेका छन्।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र अर्मेनियाका प्रधानमन्त्री निकोल पान्सियानबीच सोमबार टेलिफोन वार्ता भएको छ। क्रेमलिनका अनुसार राष्ट्रपति पुटिनले गत शुक्रबार आस्तानमा सम्पन्न सुप्रिम युरेसियन इकोनोमी काउन्सिलको बैठकका परिणामहरूका बारेमा प्रधानमन्त्री पान्सियानसँग छलफल गरेका हुन्। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले यस वार्तालाई युरेनियम इकोनोमिक युनियनको पछिल्लो बैठकमा भएका छलफलहरूलाई निरन्तरता दिने राम्रो अवसरको रूपमा व्याख्या गरेका छन्। सो अवसरमा राष्ट्रपति पुटिनले प्रधानमन्त्री पान्सियानलाई जन्मदिनको शुभकामना समेत व्यक्त गरेका थिए। 3 महिनादेखि जारी युद्ध अन्त्यका लागि कूटनैतिक प्रयास भइरहँदा अमेरिका र इरानले एकअर्काको सैन्य लक्ष्यमा पुनः आक्रमण गरेका छन्। अमेरिकी सेनाले इरानको हवाई रक्षा प्रणाली, एक ग्राउन्डेड कन्ट्रोल स्टेसन र दुईवटा ड्रोनमाथि आक्रमण गरेको जानकारी दिएको छ। अन्तर्राष्ट्रिय जलक्षेत्रमा आफ्नो ड्रोन खसालेको लगायत इरानका आक्रामक गतिविधिको जवाफमा यो कदम चालिएको अमेरिकाले दावी गरेको छ। यता इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सले सोमबार एक विज्ञप्ति जारी गर्दै दक्षिणी इरानमा भएको आक्रमणको बदलामा अमेरिकी एयर बेसलाई निशाना बनाएको बताएको छ। इरानले कुन बेसमा आक्रमण गरेको भन्ने स्पष्ट नखोलाए पनि कुवैतले सोमबार आफ्नो हवाई रक्षा प्रणाली सक्रिय बनाउँदै इरानी मिसाइल र ड्रोन आक्रमणको निन्दा गरेको छ। यसैबीच इजरायलले लेबनानमा इरान समर्पित हिजबुल्लाह विरुद्ध आफ्नो सेनालाई अझ अगाडि बढ्न निर्देशन दिएपछि क्षेत्रीय तनाव थप चुलिएको हो। फेब्रुअरी 28 देखि सुरु भएको यस युद्धका कारण हजारौं मानिसले ज्यान गुमाइसकेका छन् भने इरानले तेल आपूर्ति गर्ने महत्वपूर्ण जलमार्ग स्ट्रेट अफ हर्मुज बन्द गरिदिएपछि विश्वभर ऊर्जाको मूल्य आकाशिएको छ। सोमबारको आक्रमणपछि कच्चा तेलको मूल्यमा 3% भन्दा बढीले वृद्धि भएको छ। अप्रिलको सुरुदेखि युद्धविराम लागू भए पनि अमेरिका र इरानबीच फाटाफुट्टा आक्रमणहरू भइरहेका छन् भने पाकिस्तानले दीर्घकालीन सम्झौताका लागि मध्यस्थता गरिरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल मार्फत इरान सम्झौताका लागि इच्छुक रहेको आफ्नो दावी दोहोर्याएका छन्। उनले वार्ताका बारेमा नकारात्मक टिप्पणी गर्ने आलोचकहरूको आलोचना गर्दै अन्त्यमा सबै कुरा ठिक हुने र ढुक्कसँग बस्न आग्रह पनि गरेका छन्। तर इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगेईले भने वासिङटनले वार्ताका क्रममा आफ्नो अडान पटक पटक परिवर्तन गरिरहेको र विरोधाभासपूर्ण सन्देशहरू पठाइरहेको आरोप लगाएका छन्। उनले गहिरो शङ्का र अविश्वासको वातावरणमा वार्ता भइरहेको भन्दै अमेरिकालाई छिटो र स्पष्ट धारणा सार्वजनिक गर्न आग्रह समेत गरेका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा के सुत्नु अघि दुध पिउनु साँच्चीकै फाइदाजनक छ? यसका विषयमा आज हामी चर्चा गर्छौं। दुधलाई धेरै पोषकयुक्त पेय पदार्थ मानिन्छ। दुध र यसबाट बनेका परिकारले शरीरलाई पोषण दिने, बलियो बनाउने र मानसिक शान्ति प्रदान गर्ने मानिन्छ। आयुर्वेदका अनुसार सही तरिकाले र सही समयमा दुध पिउनाले शरीरलाई निकै फाइदा मिल्छ। हाम्रो पूर्वीय सभ्यतामा राति सुत्नु अघि मनतातो दुध पिउने परम्परा लामो समयदेखि चलिआएको पाइन्छ। तर के सुत्नुभन्दा अघि दुध पिउनु स्वास्थ्यका लागि साँच्चीकै फाइदाजनक छ त? राति दुध पिउनुका फाइदाहरू: निन्द्राको गुणस्तरमा मद्दत गर्छ। तातो दुधले शरीर र दिमागलाई शान्त पार्छ भन्ने कुरा आयुर्वेदले विश्वास गर्दछ। सुत्नु अघि एक गिलास तातो दुध पिउनाले दिमागलाई आराम दिन सक्छ र राम्रो निन्द्रालाई बढावा दिन सक्छ भनिएको छ। पाचन कार्यमा सहयोग गर्छ। आयुर्वेदका अनुसार सुत्नु अघि पिउने तातो दुधले केही मानिसहरूमा पाचन प्रणालीलाई शान्त पार्न सक्छ। यद्यपि दुध पचाउन कठिनाई हुनेहरूले भने यसमा सावधानी अपनाउनुपर्छ। पोषक तत्त्व प्राप्त हुन्छ। दुधमा क्याल्सियम, प्रोटिन, भिटामिन र धेरै आवश्यक पोषक तत्त्वहरू हुन्छन्। दुधले रातको समयमा पोषण प्रदान गर्न सक्छ, किनकि रातको समयमा शरीर रिकभरी र मर्मत प्रक्रियाहरू चल्ने गर्छन्। तनाव कम गर्न मद्दत गर्छ। आयुर्वेदका अनुसार तातो दुधले वात दोषलाई सन्तुलनमा राख्न मद्दत गर्छ। वात असन्तुलन, चिन्ता, बेचैनी र निन्द्रा समस्याहरूसँग सम्बन्धित छन्। हड्डीका लागि फाइदाजनक। दुध क्याल्सियमको राम्रो स्रोत हो, जसले हड्डी र दाँतलाई बलियो बनाउन मद्दत गर्छ। नियमित र सन्तुलित सेवन लाभदायक हुन्छ। त्यसो त दुध खाँदा कस्ता व्यक्तिले सावधानी अपनाउनु पर्छ त? ल्याक्टोजन असहिष्णुता भएकाहरूले दुध पिउनबाट जोगिनुपर्छ। दुध पिएपछि ग्यास, पेट फुल्ने वा अपच हुनेहरूले पनि दुधबाट जोगिनुपर्छ। खोकी वा एलर्जी भएमा केही व्यक्तिहरूलाई दुधको सेवन सीमित गर्न सल्लाह दिइन्छ। प्रत्येक व्यक्तिको प्राकृतिक र पाचन क्षमता फरक हुन्छ। व्यक्तिको आवश्यकता र पचाउन सक्ने क्षमताका आधारमा दुधको सेवन गर्नु राम्रो हुन्छ। बिना कारण दुध सेवन गर्दा कुनै समस्या देखिन्छ भने विज्ञ चिकित्सकसँग परामर्श लिनुपर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।